अब यो जुन चाहिँ अब यो गो सदाम भनेर एउटा नामाकरण गरेर यो कार्यक्रम सुरु गरिएको छ। यो हुनु त तपाईँको यहाँकै लोकल पब्लिकहरूले आजभन्दा 5-6 महिना अघिदेखि नै यहाँ फाँडफुँडदेखि लिएर बाटो बनाउने कार्यक्रमहरूदेखि लिएर यो बनाउने कार्यक्रमहरूदेखि लिएर सबै लिएर सुरु गरेको है। अब यसलाई विधिवत रूपमा चाहिँ हामीले 19 तारिकदेखि सम्माननीय मुख्यमन्त्री महोदयको हातबाट है बाहुलीबाट चाहिँ अब यहाँ झन्डा उत्तोलन गरेर सुरु गर्ने हामीले प्लान गरेका थियौँ। अब कारणवश अब कतिवटा व्यस्तताले गर्दा सम्माननीय मुख्यमन्त्री महोदय आउन सक्नु भएन र पनि हामीलाई अब विधानसभाको हाम्रो स्पिकर साहब आउनु भएर यो कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरियो। अनि अब यहाँको मान्छेको लक्ष्य यो सदाम अनि मल्लीको लक्ष्य भनेको चाहिँ अब यो कार्यक्रम यहाँ अब धेरै पैसा खर्चेर यहाँ 2-4 दिनको लागि रमाइलो गर्नु, बाहिरको मान्छे ल्याएर अलिकति यहाँ होमस्टेहरू चलाउनु मात्रै नभएर चाहिँ यसलाई सस्टेनेबल अब डेभलपमेन्ट एउटा दीर्घमियादी तरिकाले भविष्यसम्मको लागि यो कार्यक्रम चलिरहोस् है। भविष्यसम्मलाई यहाँ यो सदामले चाहिँ तपाईँको यहाँको होमस्टेहरू चलोस्, यहाँको खेतीपातीहरू, यहाँको फ्लोरिकल्चरहरू एकदम फ्लोरिस भएर जाओस् है भन्ने हाम्रो मकसद छ। अनि यसलाई अब अझै अब यो 23 तारिकदेखि पछाडि हाम्रो अन्तिम दिन 23 तारिक हो। 23 तारिकदेखि पछाडि पनि यो कार्यक्रम यसरी नै सुचारू रूपले सम्पन्न होस् भनेर अस्तिको दिन मात्रै पनि मैले अब सबै कुराहरू राखेको थिएँ है। मिडियासँग पनि मैले मेरो आफ्नो वक्तव्यमा पनि राखेको थिएँ। अनि यो कार्यक्रम चाहिँ त्यसै अब यो 3 दिन 4 दिनभित्रमा अन्त हुनु भएन। यसलाई चाहिँ हामीले एउटा लामो समय हेरेर हामीले सुरु गरेको छौँ। अनि सम्पूर्ण हामी देश विदेशमा रहने पर्यटकहरूलाई अनि सबै सम्पूर्णलाई हामी यही अनुरोध गर्न चाहन्छौँ कि यो कार्यक्रम चाहिँ हाम्रो सधैँ नै चल्नेछ है, अब सधैँ नै चल्नेछ भनेर हामीले एउटा आशा साँचेको छौँ। रमिते डाँडा भन्छ यसलाई है। एउटा त हाम्रो तारेभिर तल भइगयो है, तारेभिर। एउटा हाम्रो यहीँ परतिर हाम्रो एउटा शक्ति स्थल बनिँदैछ, ताम्ले चौर भन्छ, एउटा शक्ति स्थल बनिँदैछ। अब हाम्रो अब सरकारबाट युद्ध स्तरमा त्यो पनि काम हाम्रो एकदम चलिरहेको छ। त्यहाँ नौदुर्गाको 108 फिटको मूर्तिहरू बनिँदैछ, रिसोर्टहरू बनिँदैछ है, अनि तपाईँको क्याफेटेरियाहरू बनिँदैछ त्यहाँ। अब त्यो सबै कुराहरू कम्प्लिट भएपछि साँच्चै नै अब यो हाम्रो यो एरिया अब गभर्मेन्टले पनि तपाईँको यो एउटा अब प्रकृतिले दिएको एउटा सुन्दर एरिया छ है। तल अब मल्ली भन्ने बित्तिकै तल मल्लीमा कम्ती गरम छैन तल हामी बसेको ठाउँमा, तर अब यहाँ आएपछि चाहिँ अब तल पिटी बेस लगाएको छ नि, यहाँ आएपछि चाहिँ हामीलाई स्वेटर चाहिन्छ क्या। त्यस्तो एउटा प्रकृतिले दिएको एउटा सुन्दर जग्गा है। यहाँ अब धेरै पर्यटकहरू आउने हामीले भविष्यमा एउटा आशा साँचेको छौँ। त्यही अनुसारले यहाँको लोकल पब्लिकहरू पनि एकदम प्रिपेयर भइसकेको छ। उहाँहरू अहिले 60-70वटा रुम चाहिँ उहाँहरूले आफ्नो घर घरमा रेडी गरिसक्नु भएको छ।
सर, जुन चाहिँ यो रमिते डाँडामा यहाँनिर प्याराग्लाइडिङ भइरहेको छ है, यो चाहिँ यो फेस्टिभलभरि यो जुन चाहिँ इभेन्ट छ यो इभेन्टभरि मात्रै हो कि फ्युचरमा गएर पनि हुनेछ यो?
हजुर, अब हाम्रो सोचाइ छ यसलाई भविष्यसम्म चलाउने भयो भने इन्स्ट्रक्टरहरू यहीँ राखेर यहाँको लोकलहरूलाई हामीले सिकाउने, ट्रेनिङ गराउने होइन, सरकारको सहायताले मागेर हामी यो लोकल यहाँको 8-10 जना हाम्रो भाइहरूले सिक्यो भने त्यो पैसा यहाँ बस्यो, नभए त प्याराग्लाइडिङबाट बाहिरबाट आएर उडाउँछ, यो पैसा त सधैँ बाहिरै जाने भयो। त्यसले गर्दाखेरि हाम्रो यहाँको लोकल पब्लिकले नै यो गर्नुपर्छ, सिक्नुपर्छ। अब यहाँ सिक्दा भएन भने हामी बाहिर हिमाचलतिर पठाएर ट्रेनिङ पठाएर भए पनि हाम्रै भाइहरूलाई, हाम्रै बहिनीहरूलाई नै यहाँको ट्रेनिजहरू पठाएर चाहिँ हामी यहाँ उनीहरूलाई नै गराउने हामीले अब सोचेको छौँ भविष्यमा।
हजुर, र सर तपाईँले भन्नुभयो यो सदाममा धेरैवटा टुरिस्ट पोइन्टहरू छ यो है, र यसमा यो जुन चाहिँ सदाम छ यो सदाममा जति पनि टुरिस्टहरू नेसनल इन्टरनेसनल टुरिस्टहरू हुनुहुन्छ है, उहाँहरू यहाँ आउँदाखेरि फेसिलिटिजहरू पनि चाहिनुपर्ने हुन्छ, रोड भयो, अन्य फेसिलिटिजहरू पनि चाहिने हुन्छ है, र यहाँ सदामवासीहरू कतिको तयारी छ होला सर?
हजुर, अब तपाईँले देखिरहनु भएको छ यो एकदमै यो हाई एल्टिच्युड एरिया हो। यहाँ पानीको सोर्स छैन होइन। यहाँ सदाम यो अप्पर बेल्ट, मोङराम, सदाम यो बेल्ट त तपाईँको टोटली अब रुफ वाटर हार्भेस्टिङ ट्याङ्कहरू यहाँ बनाएर पानीलाई त्यसरी जोगाड गरेर खाने गरिन्छ। अनि सरकारको पक्षबाट हामीले यो सरकारले स्याङ्सन गरिसकेको छ है, मोटर लगाएर यहाँबाट तपाईँको यो पुरै पानी शक्ति स्थलमा लाने भनेर यो कामहरू युद्ध स्तरमा भइरहेको छ। यसको बिलहरू केही पेन्डिङ भएकोले गर्दाखेरि अब यो कामहरू अलिकति स्थगित भएको रहेछ। र त्यसको लागि पनि हामीले मन्त्री साहबसँग भेटघाट गरेर हामीले मेरो तर्फबाट लेटरहरू बनाएर यो काम एकदमै छिटोभन्दा छिटो कम्प्लिट होस् भनेर हामीले गरिसकेको छौँ। अनि बाटोको कुरा गर्नुहुन्छ भने अब सरकारले एकदमै जतासुकै बाटोहरू बहुत खनेको छ हाम्रो सिक्किममा, तर अब यसलाई हामीले अब यसपालि चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुभएको छ, यसपालि चाहिँ नयाँ बाटो ज्यादा नखनेर हामीले भएको बाटोलाई चाहिँ कार्पेटिङ गर्नुपर्ने। अनि हामीले पनि यो मल्ली क्षेत्रको यो बाटोहरू जुन इन्ट्री पोइन्टदेखि उकालो जुन आउने बाटोहरू हाम्रो एकदमै नाजुक अवस्थामा छ, यो बाटोहरूको हामीले एस्टिमेटहरू प्रिपेयर गरिसकेर विभागको सचिवकोमा हामीले पुर्याइसकेको छौँ। यो केही महिनाभित्रमा हाम्रो कतिवटा बाटोहरू एकदमै स्याङ्सन हुँदैछ अनि कतिवटा चाहिँ हाम्रो पिएमजिएसबाट 5-6वटा रोडहरू हाम्रो स्याङ्सन भइसकेको छ।
सर, सदामको कति जस्तो युवाहरू चाहिँ यो टुरिज्मको लागि चाहिँ तयार भइरहेको छ अहिले?
अब अहिले त तपाईँको 60-70 घर मिलेर एउटा हिमालयन फुटप्रिन्ट कोअपरेटिभ सोसाइटी भनेर खोल्नु भएको छ है। अनि सबै यहाँको बासिन्दाहरू अब यसको सदस्य नभएको होला, तर बिस्तार बिस्तार उहाँहरू बिस्तार बिस्तार यो हिमालयन फुटप्रिन्ट कोअपरेटिभ सोसाइटीमा जोडिएर उहाँहरू पनि समावेश भएर अनि अब लगभग 100 घर जस्तोले होइन यो उहाँहरू तयारी भएर अगाडि बढ्छ भन्ने मैले पनि पुरा आशा राखेको छु।
एक्चुली गोसदाम चाहिँ हाम्रो गोसदामको जुन चाहिँ एक्टिभिटिज छ प्री एसियन च्याम्पियनसिप लिग, त्यसको चाहिँ आज फर्स्ट डे हो, आज स्टार्टिङ डे हो फर the कम्पिटिसनको लागि। अनि यहाँनिर यति राम्रो आज रमाइलो एउटा वातावरण रहेको कारणले गर्दा धेरैभन्दा धेरै मानिसहरू आएर अवलोकन गरिरहेको पनि अवस्था रहेको छ। आज विशेष गरेर माननीय क्षेत्र विधायक श्रीमान एनबी प्रधानज्यूको विशेष उपस्थितिमा आज उहाँ मुख्य अतिथि रहनुभएको छ। सो उहाँको उपस्थितिमा यस कार्यक्रम भव्यताको साथमा हामी अगाडि बढाइराखेका छौँ। यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, हामी गोसदाम एउटा इभेन्ट, यो एउटा खेलकुदको प्रतियोगितालाई मात्रै अगाडि नबढाएर, टुरिज्म सेक्टरलाई मात्रै अगाडि बढाउने नभएर अनि यसलाई चाहिँ कम्पिटिसनको मात्रै रूपमा नलिएर सदामले एउटा इतिहास रचेको दिन हो। सदाम मात्रै नभएर सिक्किमले नै एउटा इतिहास रचेको यो आजको दिन रहेको छ। यो ऐतिहासिक क्षणमा सबैजना जतिजना पनि जुट्नु भएको छ, उहाँहरूले I witness गरेर यहाँनिर जुट्नु भएको छ। अनि यो प्रत्यक्ष रूपमा उहाँहरूले हेरिराख्नु भनेको कुरा चाहिँ यो सिक्किमको लागि ठुलोभन्दा ठुलो एउटा गर्वको विषय रहेको छ। किनभने हामीलाई थाहा छ यो प्री एसियन च्याम्पियनसिप लिग जस्ता लिग है यो प्याराग्लाइडिङको सिक्किममा हुनु, त्यो पनि सदामको यस रमिते डाँडाबाट सदाम भेगमा यस्तो प्रकारको हुनु भनेको कुरा यसको छुट्टै एउटा आफ्नो पहिचान रहेको छ। सो त्यसले गर्दा आज धेरै मात्रामा एक्टिभिटिजहरू रहेको छ। जस्तो प्रकारले नाइटमा हामीले अहिलेको विशेष समयमा भनेको चाहिँ ग्रहहरूको भिजिट गरिरहँदाखेरि चाहिँ स्याटर्न छ एउटा प्लानेट, अनि अर्को चाहिँ जुपिटर प्लानेटहरू हामीले प्रत्यक्ष रूपमा देख्न पाइरहेको छौँ नाइटमा पनि। किनभने हामीले यो नर्थ इस्टर्न रिजनमा सदामबाट पहिलोचोटि सिक्किमले एउटा एस्ट्रो टुरिज्मलाई इन्ट्रोड्युस गरिराखेको छौँ। अनि धेरै जस्ता मानिसहरूले आएर धेरै भिडभाड हुने गरेको छ रात्रि समयमा पनि। अनि यस्ता खालके प्रत्यक्ष कतिवटा ठाउँहरूमा यस्तो प्रकारको एक्टिभिटिजहरू भइरहेको छ, जसमा यहाँनिरको मान्छे मात्रै नभएर वरिपरि छिमेकी राज्य लगायत सबै सबै महानुभावहरू आजको दिनमा यहाँनिर प्रत्यक्षदर्शी रहनुभएको छ।
जुन चाहिँ यहाँनिर एसियन च्याम्पियनसिप भइरहेको छ प्याराग्लाइडिङको है, यसमा चाहिँ कुल कति पाइलटहरूले चाहिँ पार्टिसिपेट गर्नुभएको छ होइन, त्यसमा फिमेल पार्टिसिपेन्ट कस्तो छ यसको बारेमा भन्नुहोस्।
जस्तो प्रकारले यहाँनिर हाम्रो प्री एसियन लिग भनेर अगाडिबाटै चर्चाहरू गरिएको थियो, जसमा हामीले म्याक्सिमम क्यापेसिटी 60 राखेको थियौँ। अनि 60 राख्दाखेरि हामीलाई यति धेरै यहाँनिरको तपाईँहरूले देख्नुहुँदैछ, एउटा हामीले यत्रो धेरै बृहत यो फैलाएर है यो ठाउँलाई टेकअप पोइन्टलाई यस्तो खालके बढाउँदाखेरि, तल ल्यान्डिङ जोनलाई पनि त्यो लेभलको बढाउँदाखेरि पनि हामीलाई अलिअलि चाहिँ यो फर्स्ट टाइम पनि भएर काहीँ कतै तलमाथि भइरहेको थियो, तर म्याक्सिमम यहाँहरू आइदिनु भएको छ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, 1/3 मेजोरिटी रहेको छ भने चाहिँ फिमेल पार्टिसिपेसनहरू पनि भरपुर मात्रामा आउनुभएको छ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, विशेष गरेर हाम्रै देशको होइन एकदमै यङ्गेस्ट पाइलटको रूपमा पनि हाम्रो यहीँनिर छिमेकी राज्यबाट कतिवटा पाइलटहरू आउनुभएको छ। अनि जसले चाहिँ एक्युरेसी च्याम्पियनसिपमा थर्ड पनि, ओभरअल कम्पिटिसनमा थर्ड पनि लिएर आउनुभएको व्यक्तित्वहरू पनि यहाँनिर तपाईँहरूले भेट्न सक्नुहुन्छ। यस्ता खालके फिमेल पार्टिसिपेसन धेरैभन्दा धेरै रहेको हाम्रो यो कम्पिटिसन रहेको छ यसपालि।